मैले के भन्छु भने सारा संसार केही पनि नगरेर छोडेर फुल टाइम अब यसैमा समर्पित मेरो जीवन भनेर धेरै भावुक भएर पनि आउनु जरुरी छैन। भावना, हामी नेपालीहरू भावुक छौँ कि, अनि त्यो हिसाबमा चाहिँ त्यो भएर जरुरी छैन। आफूलाई एउटा सेक्युरिटी काहीँ होस्, आफ्नो फाइनेन्सियल सेक्युरिटी, म बाँच्नको लागि त म यो काम गरिहाल्छु, यसले मेरो जिन्दगी चलिहाल्छ, तर अब आफूलाई खुसी बनाउनको लागि अनि आफूभित्र चाहिँ एउटा अभिव्यक्त गर्ने कुराहरू छन्, त्यो कुरा आफ्नो रिडरलाई चाहिँ पुर्याउनको लागि म लेख्छु, जसले चाहिँ मलाई एकदमै आत्मसन्तुष्टि दिन्छ।
हो हो।
मेरो जिन्दगी चाहिँ अर्को हिसाबले चाहिँ एउटा सन्तोषजनक अवस्थामा पुग्छ। त्यो हो भने चाहिँ एउटा सुरक्षित पेसा अपनाएर अर्को एउटा समयमा चाहिँ लेखन कार्य गर्दा हुन्छ।
फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
So जस्तै अब किताब भनौँ न होइन, चमेलीको फुल बैजनी रुमाल, यसलाई हामीले कुन कुन ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेट गर्छौँ जेनरली गर्दाखेरि? ट्रान्सलेट भन्छ कि के भन्छ यसलाई? ट्रान्सलेट गर्ने अङ्ग्रेजीमा एउटा भइहाल्यो,
ट्रान्सलेटै गर्ने हो। अब अङ्ग्रेजी हो, मेजर त अङ्ग्रेजी हो, अरूमा त हामीले त्यो कस्तो भन्छ हाम्रो पब्लिकेसनलाई चाहिँ वर्थ it हुन्छ कि हुँदैन भन्ने कुरो हुन्छ कि कतिको किताब जान्छ भन्ने कुरो।
फाइन प्रिन्टले। ओके,
अब हामीले चाहिँ इजोरिया त्यस्तो जनकपुरमाथि लेखियो होइन, जनकपुरको मैथिली भाषा मिलाएर मैथिली परिवेशलाई चाहिँ ल्याएर, तर त्यो किताब धरि हामीले अहिलेसम्म मैथिलीमा ट्रान्सलेट गर्न सकिरहेको छैनौँ। भनौँ न सकिरहेको छैनौँ भन्नुको माने चाहिँ नि त्यो वर्थ it हुँदैन भनेर चाहिँ होइन होइन। मलाई चाहिँ जसले ट्रान्सलेट गरौँ न भन्ने प्रस्ताव गर्नुभयो उता जनकपुरको साथीले, अनि कति छ यो चाहिँ मैथिली चाहिँ बोल्ने पपुलेसन भन्दा मैले त्यही भएर तपाईँले 6 करोड जति छ भनेर भन्नुभएको थियो कि उहाँले एक्साइटेड भएर कि इन्डियासित जोडेर, नेपालमा त अब कहाँबाट त्यो 6 करोडको पपुलेसन मैथिली भाषी छ भन्नुको माने चाहिँ एउटा ठुलो पपुलेसन हो।
इन्डियासित जोड्नुभयो भने
तर अब किताब पढाउन सकिन्छ कि सक्दैन, किताबको त्यो चाहिँ त्यहाँ भनौँ न फिजाउन सकिन्छ कि सकिँदैन भन्ने अलग प्रश्न छ फेरि। अनि अब हामी नेपाली लेखकहरूले नेपाली किताबहरू होइन स्पेसल्ली ट्रान्सलेट हुने भनेको अहिलेसम्म चाहिँ नि इङ्ग्लिसमा थोरै किताबहरू इङ्ग्लिसमा भएका छन्। नारायण वाग्ले दाईको पल्पसा क्याफे फ्रेन्चमा भएको थाहा छ मलाई होइन, नभए हिन्दीमा भएको अलिअलि होला कि जस्तो लाग्छ, केही किताबहरू हिन्दीमा पनि भयो होलान्।
नयाँ बजार के 3 करोडभन्दा अगाडि अरू बजार चाहिँ हामीले खोज्न सक्छौँ कि सक्दैनौँ भन्ने मात्र हो। जस्तै आजको दिनमा New York Times best seller The Alchemist for example संसारैभरि पुग्यो होइन।
Alchemist
सो त्यो हिसाबले चाहिँ हामीले चाहिँ मुराकामी होस् या होइन जसको नामले पनि होइन, संसारैभरि छुनको लागि चाहिँ नेपाली एउटा नोभलिस्ट पुग्न सक्छ कि सक्दैन कि?
सक्नुपर्ने हो, अब प्रयास पनि भएको छैन होइन।
इन्डियन त पुग्यो त,
इन्डियन पुगे, अब हामी किन पुगिरहेको छैनौँ, यो म आफैलाई पनि एकदमै यो सकिङ सरप्राइजिङ कुरा जस्तो लाग्छ।
इन्डियन पुग्यो नि।
पुगे, इन्डियन पुगेको छन्, इन्डियन नोबेल प्राइज पाएछन्, बुकर प्राइज पाएछन् होइन। पुलिजर थाहा छैन है मलाई फेरि, पुलिजर पाएछ, गुगल गरौँ त एकचोटि।
पुलित्जर गुगल गरौँ न होइन, इन्डियन नोभलिस्ट मात्र नगरौँ न होइन, राइटर भनौँ न होइन, अथर भनौँ न होइन, पुलित्जर वा त्यो पनि
राइटरै भन्दा हुन्छ, अथर, इन्डियन अथर भन्ने समग्रमा होइन। हामी कहीँ पनि पुगेका छैनौँ अहिलेसम्म, त्यो ठाउँ कहीँसम्म पुगेको देखेकै छैन काहीँ।
हामी कहाँसम्म पुगेको छ है? अनेस्ट मैले सोधेँ।
अनेस्ट भएर सोद्धा हामी पुगेकै छौँ, हामी ट्रान्सलेट हुनु नै हामीलाई सबभन्दा ठुलो उपलब्धि हुन्छ जस्तो लाग्छ।
Several writers of Indian origin have received रहेछ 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 रहेछ।
ए अँ कति रहेछ रहेछ नि, त्यही त मलाई
सो ट्रान्सलेट हुनु नै सबसे ठुलो।
ट्रान्सलेट पहिला ट्रान्सलेट हुनु पऱ्यो नि त त्यहाँसम्म पुग्नको लागि पनि। ट्रान्सलेट हुनु एउटा ठुलो कुरो भइरहेछ। अनि अब एकदमै केही सीमित किताबहरू ट्रान्सलेट भइरहेको हुन्छन्, कति छापिन्छन् भन्दाखेरि 1000 प्रति छापिन्छन्, कहाँ बिक्री हुन्छ भन्दाखेरि नेपालैभित्र बिक्री हुन्छ। अब त्यसको त अर्थ कहाँ गयो त? अब इन्डियनले पढ्नु पऱ्यो होइन, अब वेस्टर्नतिर पढिनु पऱ्यो नेपालीको किताब, अनि चाहिँ हाम्रो प्रगति हुन्छ कि। हामी पुग्नै सकिरहेको छैनौँ अहिलेसम्म, पुग्नै सकिरहेको छैनौँ होला। केही केही अब बाहिरको हकमा केही केही किताबहरूले एकदमै लिमिटेड क्लिकहरू भइरहेको होलान् है, थाहा छैन। अब मैले सुनेको चाहिँ नि त्यही नारायण दाईकै किताब चाहिँ पल्पसा क्याफे इङ्ग्लिसदेखि लिएर फ्रेन्च भएको छ, क्लिक भइरहेको हुन्छ भनौँ न, अनलाइन भर्सन होइन, इबुक पढिरहेका हुन्छन् भन्ने पनि मैले सुनेको छु। कतिसम्म कति हुन्छ के हुन्छ भन्ने चाहिँ मलाई थाहा छैन फेरि होइन।
अब त्यो किसिमले अझै एग्रेसिभली हामी कसरी जान सक्छौँ त? हाम्रो लिटरेचर त कमजोर त होइन, त्यति साह्रो कमजोर होइन, राम्रो लिटरेचरहरू छन्, राम्रा किताबहरू छन् जसको अनुवाद हुन जरुरी छ, तिनलाई विश्व बजारमा पुर्याउन जरुरी छ। सबैभन्दा पहिला कुरा त अनुवादै हुनु पऱ्यो कि, अनुवाद भएर मात्रै भएन, राम्रो अनुवाद हुनु पऱ्यो। त्यसको लिमिटेसन के छ भन्दाखेरि चाहिँ अनुवादकलाई एकदमै राम्रो पैसा दिएर, राम्रो समय दिएर उसलाई अनुवाद गर्न लगाउनु पर्यो,
ट्रान्सलेट गर्नलाई पनि ट्रान्सलेटरलाई पैसा र समय।
दिनु पऱ्यो, समय चाहिहाल्यो नि त। अनि उसले किताबै लेखे बराबरको एनर्जी लान्छ नि त, एक एक शब्द शब्द केलाएर तपाईँको त्यसको भावलाई चाहिँ नि मर्न नदिएर होइन, एकदमै अझ बेटर गर्ने हिसाबले गर्नु पऱ्यो होइन। त्यो लेभलले गर्नलाई त टाइम त थोरै टाइमले त पुग्दैन, महिनौ लाग्छ, सालै लाग्न सक्छ अलि मोटो किताब भयो भने। त्यो उसलाई सालभरि उसलाई चाहिँ स्यालेरी दिएर राखे जस्तो राख्नु सक्नु पऱ्यो। एउटा किताब अब 1000 प्रति छाप्नै हो भने एउटा अनुवादकलाई एक सालको पैसा दिएर कसरी सक्छ त?
सुमिना माफ पाउँला, म एउटा टपिकमा छिर्नलाई, जुन टपिक अलिकति फेरि मन लाग्ला नलाग्ला होइन, पैसाको टपिक है त है।
प्लिज प्लिज।
एउटा किताब होइन लेखेदेखि रिलिजसम्म होइन, आशा हो नि त, किताब पनि त एउटा सिनेमा जस्तै त होला नि त। मैले त्यो अनुसार लिएँ है होइन, मलाई थाहा छैन मेरो अब बुकिल मेरा मित्र गाउँ त्यो हो होइन, मलाई त्यति अलिकति थाहा छ होइन, म यसबाट अलिक टाढा मान्छे भएँ होइन।
धेरै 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 एकदम एकदम एकदमै।
एउटा किताब लेखेर रिलिज गरेदेखि होइन, भनौँ न हजुर जस्तो अब हुन्छ नि यो भेरी फेमस राइटर होइन, कति चाहिँ एउटा एक लेभलको चाहिँ आम्दानी हुनसक्छ कि राइटरलाई र के अरे पब्लिसरलाई? अनेस्ट
एकदमै म अनेस्टै हुन्छु।
ल यसरी भनौँ न, पैसाको हिसाबले 100 रुपियाँ हो भने सबसे हाइएस्ट मार्क 100 रुपियाँ हो भने होइन, 100 रुपियाँ सबसे top, 100 is like the benchmark होइन, 100 चाहिँ एपेक्स भयो होइन। एक्चुली चाहिँ कति हुन्छ कि एउटा किताबको?
यसरी भन्छु म, अब यो कति इन्कम हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अब डिपेन्ड्स होइन।
हो
यसमा चाहिँ किताब कति प्रति छापिन्छ, त्यसको मूल्य कति हुन्छ, राइटरले कति पाउँछ चाहिँ त्यसको चाहिँ पर्सेन्टेज रोयल्टी, त्यसमा भर पर्ने कुरा हो।
हो हो,
किताब धेरै बिक्री हुन्छ, राइटर सस्टेन गर्छ 3 वर्ष होइन। जस्तो मैले चाहिँ नर्मल्ली 2 वर्षदेखि 3 वर्ष एउटा किताब लेख्न लाग्छ। इजोरिया आउने बेलामा 4 वर्ष लाग्यो पुरै।
4 वर्ष
4 वर्ष म पुराना किताबहरूको रोयल्टीले टिकेर बाँच्नु पर्यो। त्यो मेरो हकमा चाहिँ ठिकठिकै छ है। अब एउटा चाहिँ बेस्ट सेलिङ, त्यो बेस्ट सेलरको हैसियत पाएका किताबहरू नै छन् नि त प्रायः, त्यसले गर्दाखेरि पनि हो।
अफकोर्स।
नभए अब तपाईँको चाहिँ नि एउटा किताब चाहिँ 2000 3000 छापिएर चाहिँ पुग्दैन फुल टाइम।
जस्तै समर लभ 40,000 माथि कट्यो नि त होइन, आजको दिनमा समर लभ कति गयो होला होइन?
समर ल त 1 लाख नै क्रस गरिसक्यो होइन।
त्यो रिसेन्ट टाइममा त्यतिखेर त 40,000 कट्यो भनेर त हामीले त त्यहाँ त्यो वाहवाही नै गरे हो नि।
त्यति बेला त अब सुरुमा वाहवाही नै गरे हो त्यति बेला, लाख त मजाले कटिसक्यो होइन।
आज लाख त मजाले कटिहाल्यो, 2 लाख छुनलाई
2 लाख त छुँदैन, लाख चाहिँ कट्यो, लाखको बेन्चमार्क एउटा जुन छ त्यो चाहिँ क्रस गर्यो।
लाख कट्यो, लाख कट्यो।
तर 2 लाख पुग्नलाई चाहिँ धेरै, 2 लाख त होइन, यस्तो मुना मदन छ नि, मुना मदन चाहिँ अब 7 लाखै 8 लाखै पुगिसक्यो होला है।
कसैको पुगेको छ 2 लाख? मुना मदन बाहेक, मुना मदन बाहेक।
मुना मदन बाहेक 2 लाख क्रस गर्ने भने गौरी हुनसक्छ, माधव घिमिरेको, मलाई जहाँसम्म लाग्छ है गौरी। र केही पुराना क्लासिकहरू चाहिँ केही जो पातला छन्, जो चाहिँ एकदमै घर घरमा हुने किताब जस्तो हुन्छ त्यो खालका किताबहरू चाहिँ बिक्री भएका छन्।
सरी, एनिवेज फर्केर आउन यसमा होइन, रोयल्टी
तर फर्केर अब रोयल्टी अब जस्तो मानिलिउँ यो किताब छ 575 मूल्यको,
ओके
अब यसमा पर्सेन्टेज राइटरहरूको चाहिँ डिपेन्ड्स त्यो पनि होइन, कसैलाई 10% दिएर हुन्छ स्पेसली न्यू कमरहरूलाई, कसैले 15 पाइरहेको हुन्छ, कसैले 20सम्म पाइरहेको हुन्छ। अब त्योभन्दा बढी त पब्लिसरलाई दिन वर्थ नहोला। अब यो किताब एउटा सिँगै किताब 35% अफमा बजारमा जान्छ। बजारमा भन्नाले एउटा डिस्ट्रिब्युटरले 35% अफ सुरुमै त्यहीँ जान्छ भनेपछि किताबको त्यहीँबाट काटियो होइन।
सुरुमै
लेखकलाई चाहिँ सबै ओभरअलको आउँछ, तर बजारको मार्केटिङ चाहिँ त्यसरी हुन्छ भन्न खोजेको। अब यो किताब
300 चान्चुन रुपियाँमा यो बजारमा जान्छ यो।
त्यस्तै हिसाब गरेर त्यस्तै 300 जान्छन् रुपियाँ बजारमा जान्छ, पब्लिसरलाई चाहिँ त्यो काटिएर गयो।
हो
अब पुरै किताबको चाहिँ रोयल्टी भनौँ न पर्सेन्टेज राइटरलाई पनि गयो अर्को एउटा चङ्क, अनि बाँकी चाहिँ उसले त्यसरी चाहिँ कमाउने हो होइन। अब किताब छाप्नको लगानी हुन्छ, छाप्नको अब त्यति धेरै नपर्ला छाप्न होइन, धेरै अब त्यत्रो यत्रो मूल्य अनुसारको, तर अरू अरू फ्याक्टरले चाहिँ बढी पैसा चाहिँ जान्छ क्या त्यसमा चाहिँ।
मासमा गरेपछि
अब राइटरलाई अब एउटा किताब, यो किताब 20-25 हजार नबिकिकन मलाई 2-3 वर्ष दिँदैन माइलेज। 2 वर्षको लागि त कमसेकम यो 20,000 बिक्नै पर्छ मलाई।
2 वर्ष पालिनको लागि।
2 वर्ष पालिनको लागि 20,000 बिकेन भने मलाई गाह्रो हुन्छ कम्तीमा पनि है।
हो हो,
अब कम्तीमा भनेको मैले अब पुरानो किताबहरूबाट आउने अलिअलि आइरहेको हुन्छ होइन, अनि त्यसले गर्दाखेरि धान्न सजिलो छ। होइन भने अब 2-3 हजार बिक्री भएर फुल टाइम राइटर गर्छु, तर किताब चाहिँ 2-3 हजार मात्रै बिक्री हुन्छ भने यो चाहिँ सर्भाइभलको लागि चाहिँ गाह्रो पर्छ। अब हाम्रोमा कस्तो हुन्छ भने अब धेरै लेखकहरू, हामी थोरै लेखकहरू छन् जो चाहिँ फुल टाइम लेखनमै समर्पित भएर गरिरहेको हुन्छ। कतिपयले चाहिँ नि सिनेमातिर पनि काम
अलिकति यो अलिकति त्यो।
लेखन गरिरहनुहुन्छ होइन, कतिपयले अरू पेसा व्यवसाय पनि हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नि उहाँहरूलाई सपोर्ट गर्छ। अब म जस्तो लेखकलाई चाहिँ जसको केही पनि छैन, बाबुबाजेको विरासतमा आएको केही पनि छैन होइन, भनौँ न त्यो किसिमले, त्यस पछाडि चाहिँ कुनै व्यापार व्यवसाय छैन, जागिर केही पनि छैन, मलाई त गाह्रो पर्छ। फेरि यो 5,000 बिक्री भएर 10,000 मात्रै बिक्री भएर मलाई चाहिँ गाह्रो पर्छ। त्यो भएर म किताब आउने बेलामा धेरै एफोर्ट पनि लगाउँछु होइन, किताब कसरी चाहिँ सबैतिर फिजाउने पुर्याउने होइन, मार्केटिङ पनि चाहिने भन्दा बढी दिक्कै लाग्ने गरी पनि गरिरहेको हुन्छु, चाहियो त्यो गरि नै रहेको हुन्छ।
No, that's fine. Marketing media त चाहियो नि।
मलाई चाहिँ अब अलिकति कम भयो भने ओहो कम किन भयो भन्ने लागिहाल्छ होइन। एकदमै एउटा रिस्कमा जीवन बाँचिरहेको छ जस्तो लाग्छ कि अब अर्को किताब लेख्छु, त्यो किताबले एउटा एक किसिमको सफलता पाएन भने के गर्ने त, केही पनि छैन, कहीँ जाने ठाउँ छैन भने त धरापमा छ जिन्दगी जस्तो लाग्छ है। स्टिल एउटा चाहिँ एउटा यतिको एउटा बेस्ट सेलिङ राइटर भएर पनि रिस्कमा चाहिँ सधैँ छ जीवन।
धन्न जाँड खानुहुन्न।
त्यो भएको भए अर्को अरू एक्स्ट्रा चाहिँ चाहिन्थ्यो मलाई।
अलि प्याच बोल्ने बानी छ मेरो है। धन्न, thank God you don't drink.
अरे ड्रिङ्क त गर्छु,
Not to that extent.
तर यो चाहिँ आफ्नो तबाह हुने गरी चाहिँ केही पनि गर्दिनँ।
जोडिहाल्ला मैले, किनभने मलाई के लाग्छ भने कोही 18-19 वर्षको व्यक्ति जसले सुनिरहेछ यो समयमा होइन, उसलाई पनि इन्ट्रेस्ट होला, हुनु पनि पर्यो होइन, अलिकति लेख्नेमा इन्ट्रेस्ट छ भने होइन, why not होइन।
त्यही त,
अनि उसको लागि प्रोत्साहन हुने बाटो त चाहियो नि त। सो एक हिसाबले भन्दा भनौँ न, तिमीले लेख्यौ, तिम्रो पब्लिस भयो, सोचे जस्तो भयो भने एटलिस्ट 20,000 कपी चाहियो तिम्रो गोजीमा, भनौँ न 10-15 लाख 20 लाख रुपियाँ, if you're lucky है, फेरि मैले त्यो लकी हो भने होइन, पर्सेन्टेज मिल्यो भने एटलिस्ट त्यति आयो भने तिमी सस्टेन हुन सक्छौ।
एकदमै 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 हो, एकदमै एकदमै यो कुरा। त्यही भएर नयाँ आउने जेनेरेसनलाई, नयाँ आउने लेखकलाई मैले के भन्छु भने सारा संसार केही पनि नगरेर छोडेर फुल टाइम अब यसैमा समर्पित मेरो जीवन भनेर धेरै भावुक भएर पनि आउनु जरुरी छैन। भावना, हामी नेपालीहरू भावुक छौँ कि, अनि त्यो हिसाबमा चाहिँ त्यो भएर जरुरी छैन। आफूलाई एउटा सेक्युरिटी काहीँ होस्, आफ्नो फाइनेन्सियल सेक्युरिटी, म बाँच्नको लागि त म यो काम गरिहाल्छु, यसले मेरो जिन्दगी चलिहाल्छ, तर अब आफूलाई खुसी बनाउनको लागि अनि आफूभित्र चाहिँ एउटा अभिव्यक्त गर्ने कुराहरू छन्, त्यो कुरा आफ्नो रिडरलाई चाहिँ पुर्याउनको लागि म लेख्छु, जसले चाहिँ मलाई एकदमै आत्मसन्तुष्टि दिन्छ।
हो हो।
मेरो जिन्दगी चाहिँ अर्को हिसाबले चाहिँ एउटा सन्तोषजनक अवस्थामा पुग्छ। त्यो हो भने चाहिँ एउटा सुरक्षित पेसा अपनाएर अर्को एउटा समयमा चाहिँ लेखन कार्य गर्दा हुन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।